थालेसिमिया रोगबाट बाँकेको डुडुवा गाउँपालिका स्थित चौफेरी गाउँमा एकै परिवारका 4 जनाको मृत्यु भइसकेको छ। 4 वर्षको अवधिमा परिवारका 4 जनाको मृत्यु भइसकेको छ भने जीवित एकजना सदस्य विनोद यादव उपचारका लागि भेरी प्रादेशिक अस्पतालमा भर्ना भएका छन्। उनका एक दाई, दुई भाइ र एक बहिनीको मृत्यु भइसकेको छ।
घर में चार जना तो गुजर गए, अब एक साला बचा है और एक तो बहनी है घरे और अम्मा बुआ है उनके।
हम्म। हम्म। तो मतलब ये चार आदमी एक ही किस्म की बीमार है कि कैसा है?
हाँ, एक ही किस्म के।
का का होते इन लोग का?
यही आँखी पीला हो जाते है, पेट दर्द होए लागत है, गोड़ा शरीर दुखे लागत है, रक्त कमी हो जाते है।
इलाज में यहाँ 70-80 हज़ार रुपया खर्चा है। जमीन भी रही तो उन्होंने बेच।
अब जमीन बचा है कि नहीं बचा है?
जमीन नहीं बचा है, 2-3 बीघा वो बचा है तो उसका कोई लेते नहीं है, नदी काट पाट में पड़ा।
उपचारका क्रममा खेतबारी समेत बिक्री भइसकेकाले सरकारबाट सहयोगको आशा राखेको उनले बताएका छन्। विभिन्न कारणबाट शरीरमा राम्रोसँग रक्तकोषको विकास हुन नसक्दा थालेसिमिया रोग हुन्छ। यसका बिरामीलाई आवश्यकता अनुसार नयाँ रगत दिइरहनु पर्दछ।
थालेसिमिया जुन बिटा थालेसिमिया भन्छौँ त्यो रोगको लागि चाहिँ उपचार गर्ने हो भने चाहिँ मासी फेर्ने हो। त्यो मासी फेर्ने प्रविधि नेपालमा छ, नत्र भने पटक पटक रगत चढाउनु पर्ने र रगत बढी भएपछि आइरन ओभरलोड भइसकेपछि त्यसलाई चाहिँ बाइन्डिङ गर्ने औषधि चढाउनु पर्ने हुन्छ। अब यो चाहिँ विडम्बना छ। सिकल सेल रोग चाहिँ नेपाल सरकारले 1 लाखसम्म सुविधा दिएको छ। थालेसिमिया रोग चाहिँ यसमा छुटेको छ र यसको लागि पनि नेपाल सरकारले चाहिँ सुविधा दिनुपर्ने आवश्यकता छ।
नेपालमा अझै पनि यो रोगको भरपर्दो उपचार हुन सकेको छैन। उपचारको लागि आजीवन रगत तथा औषधि प्रयोग गर्नु पर्दछ। निको पार्न बोन म्यारो ट्रान्सप्लान्ट सबैभन्दा भरपर्दो मानिन्छ, तर यसको उपचार अत्यन्तै महँगो पर्दछ। थालेसिमिया रोगबाट ग्रसित धेरै बिरामी अझै पनि उपचारको पहुँचमा पुग्न सकेका छैनन्। समयमै रोगको पहिचान हुन नसकी धेरै बिरामीको मृत्यु हुने गरेको छ।
हामी कहाँ करिब करिब 300-400 जना बिरामी दर्ता भइसकेको छ नेपाल थालेसिमिया सोसाइटीमा। त्यो त बिरामी हो जो देखिएको हो भने अरू हजारौँ चाहिँ लुकेको अवस्थामा छन्। त्यो लुकेको अवस्थामा रहेको व्यक्तिलाई लुकेको अवस्थामा रहेको व्यक्तिसँग बिहा गरेन भने आगामी सन्तति यो थालेसिमियाको रोगी हुन सक्दैन। त्यो हुनाले अब हामीले चाहिँ यसको चाहिँ जाँच पडताल गरेर लुकेको व्यक्तिबीच बिहा रोक्न सक्यो भने आगामी पुस्ता यो रोगबाट मुक्त हुन्छ।
वंशानुगत रूपमा देखा पर्ने भएकाले थालेसिमिया जो सुकैलाई पनि लाग्न सक्दछ। त्यसैले यो रोगको समाधानको अरू उपाय नभएकाले बच्चा जन्माउनु अघि नै सचेत हुनुपर्छ। पछिल्लो तथ्याङ्क अनुसार नेपालमा वर्षेनी करिब 225 जना थालेसिमियाका नयाँ बिरामी थपिने गरेका छन्। हिमालय टेलिभिजनका लागि नेपालगञ्जबाट कृष्ण अधिकारीको रिपोर्ट।